तपाईँ प्लस 2 मात्रै पास गर्नुभएको छ, अनुभव छैन, जागिर खोजिरहनु भएको छ, पाइएन, नआत्तिनुहोस्। आजको जागिर 100% तपाईँको लागि हो। नेपालमा काम गर्ने एउटा कम्पनीले नेपालमा 50 जना भन्दा बढी कर्मचारीहरू मागेको छ सेल्समा काम गर्नका निम्ति, र जसमा प्लस 12 को क्वालिफिकेसन भएका र कुनै अनुभव नभएका व्यक्तिहरूलाई विशेष प्राथमिकताका साथ यसमा जब प्रदान गरिने भनेर भनिएको छ। र यो सबै बुझ्नका निम्ति हजुरले भिडियोलाई सुरुदेखि अन्तिमसम्म चाहिँ हेर्नुपर्ने हुन्छ, त्यसका निम्ति अनुरोध गरेँ। धेरैजना साथीहरूले सेल्स एन्ड मार्केटिङको जबलाई जहिले पनि भनौँ न राम्रो मान्नुभएको हुँदैन अथवा नेग्लेक्ट गर्नुभएको हुन्छ, सायद नबुझेर पनि हुनसक्छ। मलाई लाग्छ मेरो जर्नी पनि सेल्स एन्ड मार्केटिङबाटै भएको हुनाले सेल्स एन्ड मार्केटिङमा जस्तो पावर कुनै पनि जबमा चाहिँ हुँदैन। सेल्स एन्ड मार्केटिङले तपाईँलाई जरैबाट सिकाउने काम गर्छ, जसमा तपाईँले कन्ज्युमरहरूसँग कसरी बोल्ने, प्रब्लमहरूलाई कसरी सल्भ गर्ने, डेटाहरू कसरी एनालाइसिस गर्ने, रिपोर्टिङहरू कसरी लेख्ने भन्ने लगायतका थुप्रै कुराहरू सिक्नुहुन्छ र त्यो सिकाइ सबैभन्दा महत्त्वपूर्ण हुन्छ। तपाईँले प्राप्त गरेको डिग्रीभन्दा, तपाईँले प्राप्त गरेको मास्टर्स डिग्री, एमफिल, पिएचडी भन्दा तपाईँले सिकेको सेल्स एन्ड मार्केटिङको नलेज कैयौँ गुणा महत्त्वपूर्ण हुन्छ। यो चाहिँ मेरो अनुभव यहाँलाई सेयर गर्दैछु। र धेरै मान्छेहरूको जबको जर्नी सेल्स एन्ड मार्केटिङबाटै भएको हुन्छ। जो चाहिँ सेल्स एन्ड मार्केटिङमा सुरुवातको चरणमा काम गर्नुभएको छ, त्यस्तो व्यक्तिहरूको सक्सेसको जर्नी निकै माथि उचाइमा पुगेको मैले चाहिँ भेटेको छु। यदि हजुरहरू पनि यो कुरामा विश्वस्त हुनुहुन्छ, हजुरहरूलाई राम्रो लाग्छ भने हजुरहरू यहाँबाट आफ्नो जर्नीको सुरुवात गर्न सक्नुहुन्छ। र यो सबै कुरा थाहा पाउनका निम्ति हजुरले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। र यसमा अनलाइन अप्लाई गरिने हुनाले अनलाइन अप्लाई कसरी गर्ने भनेर पनि हामी भिडियोको अन्तिममा चाहिँ यहाँलाई गरेर देखाउँछौँ। र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटर बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने पनि हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति हाम्रो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। र यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ यो ट्रेक टुरिज्म प्राइभेट लिमिटेड रहेको छ। यो ट्रेक टुरिज्म भनेको नेपालमा काम गर्ने एउटा इन्टरनेसनल लेभलको कम्पनी जसले यो टुरिज्मको सेक्टरमा चाहिँ काम गर्छ भनेर यसले भनेको छ। र यसलाई फिल्ड मार्केटिङ अफिसर चाहिएको छ। यो चाहिँ इन्ट्री लेभलको पोजिसन 50 जना है, नम्बर अफ भ्याकेन्सी 50 जना रहेको छ, फुल टाइम। यो चाहिँ कास्की जिल्लाको पोखराको लागि चाहिँ रहेको छ भनेको छ। हामी स्यालेरी चाहिँ नेगोसिएसनमा गर्छौँ भनेको छ भने हामीले यसमा सेप्टेम्बर 15 सम्म चाहिँ अप्लाई गरिसक्नुपर्ने हुन्छ भनेको छ। र higher secondary level plus 2 लेभलको क्वालिफिकेसन भएका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ। मोर देन 18 इयर्स चाहिँ तपाईँ कम्प्लिट भएको हुनुपर्छ भनेको छ। अब जब डिस्क्रिप्सन कम्पनी ओभरभ्यूमा के भनेको छ भने यो ट्रेक टुरिज्म प्राइभेट लिमिटेड एउटा लिडिङ B2B होइन, B2B flight booking company हो। त्यो पोर्टफोलियोमा यसले काम गर्छ, जो चाहिँ टुरिज्म सेक्टरमा जो चाहिँ भनौँ न नेपालमा आउने फरेनर हुन्छन् अथवा बाहिर जाने हुन्छन्, त्यस्ता व्यक्तिहरूलाई यो फ्लाइट बुकिङको पोर्टफोलियोमा त्यो सर्भिसमा यसले काम गर्नुपर्ने हुन्छ भनेर भनेको छ है त। अब के जब फिचर्स, यो जबको फिचर्सहरू के हो त भन्दा opportunity to work in your own province, तपाईँले आफ्नो प्रोभिन्समा तपाईँ एकजना मात्रै भएर काम गर्न सक्नुहुन्छ। Make your career in the marketing फिल्डमा तपाईँले आफ्नो बेस्ट करियर बनाउन सक्नुहुन्छ। Be a part of the multinational कम्पनीको एउटा पार्ट भएर तपाईँ चाहिँ काम गर्न सक्नुहुन्छ। तपाईँ जिरोबाट हिरोमा पुग्नुहुन्छ यदि यो अवसर प्राप्त गर्नुभयो भने। र क्वालिफिकेसन कस्तो चाहिन्छ त भन्दा strong communication skills and interpersonal skills तपाईँसँग चाहिन्छ। Demonstration ability to develop and implementation successfully marketing स्ट्राटेजीहरूलाई चाहिँ नि सक्सेसफुली इम्प्लिमेन्ट गर्न सक्ने स्किल चाहिन्छ। Excellent organization and the time म्यानेजमेन्टको skills तपाईँसँग हुनुपर्छ। र यो independently and the as part of the टिममा चाहिँ तपाईँ आफै एउटा टिम मेम्बरको रूपमा काम गर्न सक्ने हुनुपर्छ। Proficiency in the Hindi and English languages, तपाईँ इङ्ग्लिस, नेपाली, हिन्दी ल्याङ्ग्वेज चाहिँ बोल्न सक्ने हुनुपर्छ। र कम्प्युटरमा चाहिँ नि तपाईँ मोडरेट भएर एउटा मध्यस्थकर्ताको रूपमा काम गर्न सक्ने स्किल तपाईँसँग हुनुपर्छ कम्तीमा +2 लेभल भएका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ। ग्रेजुएट छ भने पनि अझै राम्रो हुन्छ भनेको छ। के रेस्पोन्सिबिलिटीहरू के गर्ने हो त नि काम भन्ने कुरामा मार्केटिङ स्ट्राटेजीहरूलाई इम्प्लिमेन्टेसन गर्नका निम्ति, जसमा फ्लाइट बुकिङमा चाहिँ पोर्टफोलियोमा काम गर्नका निम्ति लोकल ट्राभल एजेन्सीहरूसँग चाहिँ नि मिलेर काम गर्नुपर्ने हुन्छ, फ्लाइट टिकटिङहरू गर्नका निम्ति भनेको छ। हरेक दिन डेली मार्केटहरू भिजिट गर्ने, पोटेन्सियल ट्राभल एजेन्सीहरूसँग बस्ने, कुराकानी गर्ने र मिटिङहरू गर्ने काम गर्नुपर्ने हुन्छ। मार्केटलाई रिसर्च गर्ने र मार्केटमा कस्तो खालको अपर्च्युनिटी छ, इन्डस्ट्रीका लिड्सहरू चाहिँ कहाँबाट प्राप्त गर्न सकिन्छ भन्ने हिसाबमा चाहिँ काम गर्नुपर्ने हुन्छ भनेको छ। र यो कम्पनी र भनौँ न कम्पनीलाई चाहिँ कसरी अझै प्रमोसन गर्न सकिन्छ बिजनेसमा भनेर काम गर्नुपर्ने हुन्छ। र विभिन्न किसिमका सेल्स एन्ड मार्केटिङका टिमहरूसँग चाहिँ नि कोअर्डिनेसन, कोलाबोरेसन र कम्युनिकेसन गर्नुपर्ने हुन्छ भने गुड रिलेसनसिप पनि बिल्डअप गर्नुपर्ने हुन्छ र रिपोर्टहरू चाहिँ नि टाइम टाइममा रिपोर्टहरू बनाउने, त्यसले एनालाइसिस गर्ने र सब्मिट गर्ने काम गर्नुपर्ने हुन्छ भनेको छ। अब के भनेको छ भने if you are passionate, keen to learn, flexible and the committed, invite you to apply for this position of field marketing officer with the travel business portfolio. We offer organizing training and the development opportunity and the dynamic and supportive work environment that encourage भनेको छ। तपाईँ यो मार्केटिङ फिल्डमा, त्योभित्र पनि टुरिज्म फिल्डमा काम गर्न चाहनुहुन्छ भने तपाईँले यसमा अप्लाई गर्न सक्नुहुन्छ। र तपाईँसँग चाहिँ फिल्डमा काम गर्ने एउटा प्यासन हुनुपर्छ। त्यस कारण त्यहाँ हामीले ट्रेनिङ दिने कुरा र विभिन्न किसिमका तपाईँलाई पर्सनल ग्रोथका कुराहरू हामी आफै गर्छौँ भनेर भनेको चाहिँ छ है। यहाँले बुझ्नुभयो। नम्बर अफ भ्याकेन्सी 50 जना, कास्की जिल्लाको पोखराको लागि अनुभव नभएका व्यक्तिहरू, +2 लेभलको क्वालिफिकेसन भएका व्यक्तिहरूले अप्लाई गर्न सकिने खालका पोजिसन। अनि यो यहाँहरूले ठिक लाग्यो भने हजुरले भिडियोको तलपट्टि नम्बर 1 मा भ्याकेन्सीको लिङ्क राखेको छु मैले यहाँलाई देखाए जस्तै गरी त्यो लिङ्क यसरी हजुरले खोल्नुहोला। खोलिसके पछाडि यहाँ तल आउनुहोला है। र त्योभन्दा पहिला हजुरहरूले मेरो जब.कममा प्रोफाइल बनाएको हुनुपर्छ। त्यसमा प्रोफाइल कसरी बनाउने भनेर मैले भिडियो बनाएको छु, त्यो हेरेर बनाउनु होला। त्यो भिडियो हाम्रो युट्युब च्यानलमा छ। धेरैजना साथीहरूले त्यो भिडियो हेरेर आफ्नो प्रोफाइल बनाउनु भएको छ। र प्रोफाइल बनाइसके पछाडि भिडियोको तलपट्टि, यो भ्याकेन्सीको तलपट्टि हजुरहरू जब आउनुहुन्छ, यहाँ अप्लाई now भनेको बटन छ, यसलाई यसरी टच गर्नुहोला। मेरोमा चाहिँ अहिले देखाएन, यसलाई रिफ्रेस गरौँ एकचोटि। यसलाई अप्लाई now भन्ने बटनमा यहाँले यसरी टच गरिसके पछाडि यो ड्यासबोर्ड खुल्छ। तपाईँको लेफ्ट ह्यान्ड साइडमा तपाईँको प्रोफाइल देखिन्छ, यो मेरो प्रोफाइल हो। र राइट ह्यान्ड साइडमा तपाईँको अर्गनाइजेसनको डिटेल देखिन्छ, तपाईँले जहाँ अप्लाई गर्न खोजिरहनु भएको छ। र त्यसपछि तपाईँको स्किल यो हो, अर्गनाइजेसनको स्किल यतापट्टि छ, यसलाई हजुरहरूले एनालाइसिस गर्न सक्नुहुन्छ। तपाईँसँग भएको एजुकेसन र अर्गनाइजेसनले खोजेको एजुकेसन, यो सबै कुराहरू त्यहाँ छ होइन। सबै कुरा हेरिसकेपछि हजुर अन्तिममा आउनुहोला। यहाँ सेन्ड एप्लिकेसन भनेको बटन देख्नु भएको छ र सेन्ड एप्लिकेसन भन्ने बटनमा हजुरले टच गर्नुभयो भने हाम्रो एप्लिकेसन चाहिँ सबमिट हुन्छ र हाम्रो सक्सेसफुल your application भन्ने यहाँ पनि नोटिफिकेसन देखाउँछ भने हामीले मेरो प्रोफाइलमा, मेरो जबमा प्रोफाइल बनाउँदा जुन हामीले इमेल राखेका हुन्छौँ त्यो इमेलमा पनि हाम्रो नोटिफिकेसन चाहिँ आउँछ अप्लाईको। र फर्दर हामी सर्टलिस्टेड भयौँ भने रिटर्न इन्टरभ्यूको लागि उनीहरूले फोन गर्छन् अथवा इमेल पठाउँछन् र हामी रिटर्न इन्टरभ्यू दिन चाहिँ उनीहरूको अर्गनाइजेसनमा जान्छौँ अथवा उनीहरूले अनलाइन लिन्छन्, त्यो बेला नै जानकारी गराउँछन्। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई ठिकै लाग्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूको अमूल्य सल्लाह र सुझावहरूको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।